डाक्टरले अस्पतालमै बस्न भनेका छन्, तर उनले म अस्पतालमा बस्दिनँ भनेका छन्।
उहाँ बस्नुपर्ने हो के अरे, उहाँ he doesn't want to stay, उहाँ यहाँ हस्पिटल बस्नुपर्ने हो।
उहाँलाई हस्पिटल बस्नुपर्ने हो, स्वास्थ्य अवस्थाले त्यो भन्दैछ।
त्यतिको बिपीले बस्न राम्रो हुन्थ्यो, मान्नु भएन, के गर्ने।
कति छ डाक्टर साहब अहिले बिपी?
अहिले 170/100 छ, तर चाहिँ डायस्टोलिक इकोमा चाहिँ अलिकति डायस्टोलिक डिस्फङ्सन भन्छ के, त्यो चाहिँ फेरि बढ्ला कि भन्ने डर हो।
170/100।
हस्पिटल एडमिट हुनुपर्छ होइन, बस्नुपर्छ, किन यस्तो अवस्थामा जे पनि हुनसक्छ, स्ट्रेस लेभल त्यो छ होइन, अब राज्य यसरी लागेको छ होइन, अब जे पनि गर्न सक्छन्, त्यही भएर त्यो स्ट्रेस लेभल हाई छ, त्यो अलिकति मेन्टेन गर्दासम्म त बस्नुहोस्, त्यसपछि बरु फर्किनु होला होइन, त्यसपछि आफ्नो अलिकति मेन्टेन त गर्नु पऱ्यो नि त हेल्थ भन्दाखेरि उहाँ मान्नु भएन, होइन मेरो मुटु दह्रो छ, मलाई केही पनि हुँदैन, मेरो मुटु दह्रो छ भनेर उहाँले त्यो कुरा टारिदिनु भयो।
अब स्ट्रेस धेरै भइरहेछ, के बिपी कन्ट्रोल भएन भने त भर्ना हुन आउनु पर्यो, त्यो भनिदिएको छु मैले।
हो, तर डक्टरकोमा आइसकेपछि डक्टरको भनेको मान्ने हो भनेर चाहिँ भन्नु भएन।
मान्नु त भन्न भने मैले, तर उहाँ मान्नु, मेरो चाहिँ जिम्मेवारी अर्कै छ, यो चाहिँ म I don't want to.